साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा न्यू अर्निङ एप्लिकेसन लिएर आएको छु, जसमा चाहिँ तपाईहरुले चाहिँ इन्भेस्टमेन्ट गरेर अर्निङ गर्न सक्नुहुन्छ, प्लस तपाईहरुले इन्भेस्टमेन्ट नगरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। कसरी गर्ने यस भिडियोमा चाहिँ जानकारी दिनेछु हैन। यसमा चाहिँ काम गर्नुभन्दा पहिला यो भिडियोलाई चाहिँ फुल वाच गर्नु होला हैन। मैले बीचबीचमा चाहिँ तपाईहरुलाई चाहिँ केही अरू कुराहरू पनि भन्नेछु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र त साथीहरु, भिडियो स्टार्ट गरौँ। मैले भिडियोको डिस्क्रिप्सनमा यस एप्लिकेसनको चाहिँ लिङ्क दिएको छु हैन, जसमा तपाईहरुले क्लिक गर्नुभयो भनेपछि यस्तो इन्टरफेस आउनेछ। तपाईहरुले फर्स्टमा चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ नम्बर राख्नुपर्ने हुन्छ, त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ, त्यसपछि फेरि पासवर्ड राख्नुपर्ने हुन्छ, त्यसपछि रेफरल कोड राख्नुपर्ने हुन्छ। कसरी राख्ने म तपाईहरुलाई चाहिँ भनिहाल्नेछु। र तपाईहरुले यहाँ चाहिँ यो डिटेल फिल गरिसकेपछि हैन यसरी राख्नुपर्ने हुन्छ। रेफरल कोड चाहिँ अटोमेटिकली आइहाल्छ। दर्ता गर्नुहोस्मा क्लिक गर्नु होला हैन। यति गरिसकेपछि तपाईहरुको अकाउन्ट चाहिँ बन्नेछ हैन। हल्का लोडिङ लिन्छ, बनिहाल्नेछ। र तपाईहरुको अकाउन्ट चाहिँ यहाँ लगइन पनि भइसकेको छ हैन। सबभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ मेरोमा चाहिँ आउन सक्नुहुन्छ हैन। यहाँ चाहिँ मेरो रहेको छ, यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न यहाँबाट फङ्सनालिटीहरूलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ तपाईहरुले चाहिँ दुई तरिकाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। एउटा चाहिँ रेफरल छ हैन, जसले टोलीमा चाहिँ क्लिक गर्नुभयो भनेपछि तपाईहरुले 5 जनालाई रेफर गर्नुभयो भने यहाँ चाहिँ 500 चाहिँ यहाँ चाहिँ पुरस्कार पाउनुहुन्छ, यानि अर्निङ गर्नुहुन्छ हैन। त्यस्तै 15 जनालाई गर्नुभयो भने यति, 40लाई गर्नुभयो भने यति। यसरी तपाईहरुले चाहिँ धेरै पैसा चाहिँ यहाँबाट कमाउन सक्नुहुन्छ। यहाँ चाहिँ यो रहेको छ हैन। जस्तै तपाईहरुले चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारको यहाँ टास्क हुन्छ हैन, यसलाई चाहिँ कम्प्लिट गर्नुभयो भनेपछि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ हैन। अनि टास्क भनेको चाहिँ रेफर टास्क हो हैन। तपाईहरुले रेफर गर्नुहुन्छ भने अर्निङ गर्न सक्नुहुन्छ। प्लस तपाईहरुले चाहिँ एउटा साथीलाई यसमा चाहिँ रेफर गर्नुभयो र साथीले केही अमाउन्ट यहाँ इन्भेस्ट गर्यो भनेपछि 25% तपाईहरुले चाहिँ क्यासब्याक पाउनुहुन्छ। त्यस्तै लेभल 2 मा चाहिँ 3% र लेभल 2 मा चाहिँ लेभल 3 मा चाहिँ यहाँ चाहिँ 2% चाहिँ यहाँ चाहिँ तपाईहरुले कमिसन पनि पाउन सक्नुहुन्छ हैन। कति रेफर गर्नुभयो भनेर यहाँ देखाएको हुन्छ। यसरी तपाईहरुले रेफरबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है। अब यहाँबाट इन्भेस्टमेन्ट गरेर कसरी अर्निङ गर्ने भन्दाखेरि चाहिँ यहाँ घरमा आउनु होला। घरमा आइसकेपछि यहाँ चाहिँ उत्पादनमा क्लिक गर्नु होला। यहाँ चाहिँ उत्पादनमा क्लिक गर्नु होला। यहाँ रहेको छ। तपाईहरुले सबैभन्दा पहिला चाहिँ अमाउन्ट तपाईहरुले चाहिँ मिनिमम 1000 छ हैन, 1000लाई चाहिँ यहाँ डिपोजिट गर्नुपर्ने हुन्छ। मिनिमम 1000 देखि स्टार्ट छ हैन। र तपाईहरुले चाहिँ यसमा चाहिँ इन्भेस्ट गर्नको लागि चाहिँ यहाँ किन्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ हैन। यहाँ चाहिँ यो प्लान चाहिँ 1600 को प्लान रहेछ। अहिले भर्खर भर्खर यो एप्लिकेसन लन्च भएको हुनाले चाहिँ यहाँ चाहिँ 1000 चाहिँ यसको प्राइस छ हैन। र तपाईहरुले प्रति घण्टा चाहिँ 4 रुपियाँ 5 पैसा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ भने दैनिक तपाईहरुले चाहिँ 108 रुपियाँ चाहिँ अर्निङ गर्नु सक्नुहुन्छ। 1000 यहाँ चाहिँ लगानी लाउँदाखेरि चाहिँ 9720 अर्निङ हुन्छ भनेको छ। र तपाईहरुले लाउन पनि सक्नुहुन्छ हैन। म तपाईहरुलाई लाउनुहोस् भनेर भन्दिनँ, यसको बारेमा स्टडी गर्नु होला, राम्रोसँग बुझ्नु होला अनि मात्र लाउनु होला। सो मैले तपाईहरुलाई चाहिँ लाउनुहोस्, यसमा चाहिँ अर्निङ धेरै हुन्छ भनेर भन्दिनँ हैन। यस्तो खालको एप्लिकेसनहरू पछि चाहिँ गायब पनि हुन्छ, अब तपाईहरुलाई चाहिँ थाहा भएको कुरा हो हैन। यो भिडियो चाहिँ मैले चाहिँ ओन्ली इन्फर्मेसन पर्पजका लागि बनाएको हो हैन। यो चाहिँ प्रमोसनल भिडियो हो। तपाईहरुलाई चाहिँ यदि तपाईहरुसँग पैसा छ भनेपछि तपाईहरुले यहाँ चाहिँ लाउन सक्नुहुन्छ, अदरवाइज छोडिदिँदा पनि हुन्छ, केही फरक पर्दैन है त। अब तपाईहरुले चाहिँ यहाँ चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भनेपछि यो सिलेक्ट भइसक्यो हैन। यहाँ चाहिँ पुष्टि गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ हैन। तपाईहरुसँग अहिले यहाँ ब्यालेन्स छैन, त्यसको लागि हामीले चाहिँ ब्यालेन्स लोड गर्नुपर्ने हुन्छ। ब्यालेन्स लोड गर्नको लागि यहाँ रिचार्ज गर्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ रिचार्ज भनेको छ, यहाँ चाहिँ हामी चाहिँ जानेछौँ रिचार्जमा। तपाईहरुले चाहिँ त्यसको लागि चाहिँ यहाँ घरमा क्लिक गर्नु होला। घरमा आइसकेपछि यहाँ चाहिँ रिचार्ज भन्ने एउटा अप्सन पाउनुहुन्छ, रिचार्ज गर्नुहोस्मा क्लिक गर्नु होला। र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले मिनिमम यति गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ 1000बाट छ, त्यसैले तपाईहरुले 1000 चाहिँ यहाँ चाहिँ गर्न सक्नुहुन्छ है त। यति गरिसकेपछि यहाँ चाहिँ रिचार्ज पुष्टि गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ यो भनेको छ हैन, यहाँ चाहिँ यसलाई सिलेक्ट गर भनेको छ, ई भनेको छ हैन, ई भनेको ई सेवा पनि हुनसक्छ हैन। सो यहाँ चाहिँ रिचार्ज गर्नुहोस्मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अलि लोडिङ लिन्छ। यहाँ चाहिँ यो एउटा पेमेन्ट यहाँ चाहिँ एउटा इन्टरफेस आउँछ। तपाईहरुले चाहिँ यही तरिकाले चाहिँ यहाँ चाहिँ गर्न सक्नुहुन्छ। यहाँ तपाईको नम्बर राख्दा पनि हुन्छ हैन। सो यहाँ चाहिँ तपाईहरुले आफ्नो नम्बर राख्नुपर्ने हुन्छ हैन। अनि यहाँ चाहिँ तपाईहरुले चाहिँ क्लिक गर्नु होला र यहाँ चाहिँ यति तरिकाहरू यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। ई सेवा, खल्ती, आइएमपे, ब्याङ्क कार्ड भनेको छ। मैले ई सेवा सिलेक्ट गरेँ र ई सेवा सिलेक्ट गरिसकेपछि पेमेन्टमा चाहिँ क्लिक गर्छु। यहाँ पेमेन्टमा क्लिक गर्न साथ चाहिँ यहाँ चाहिँ एउटा यहाँ चाहिँ क्युआर आइसक्यो हैन। यहाँ चाहिँ यो नम्बर कपी गरेर यो नम्बरमा चाहिँ पैसा राख्नुपर्ने हुन्छ र त्यो पैसा पठाएको भाउचरलाई चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँहरूले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ हैन। यति गरिसकेपछि केही मिनेटपछि चाहिँ तपाईँहरूको चाहिँ यहाँ चाहिँ रिचार्ज सक्सेस हुन्छ हैन। यहाँ भनेको छ तपाईँहरूले चाहिँ यहाँ चाहिँ ट्रान्जेक्सन कोड राख्नुपर्छ भनेको हुन्छ। यहाँ चाहिँ ट्रान्जेक्सन कोड चाहिँ यहीँ हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ट्रान्जेक्सन कोड हो। यस्तै तपाईँहरूले पनि यहाँ चाहिँ गर्नुभयो भने कोड पाउनुहुन्छ हैन। र यही कोडलाई चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले यहाँ चाहिँ टाइप गर्नुभयो भनेपछि तपाईँहरूको चाहिँ हुनेछ है त रिचार्ज। त्यो कोडलाई यहाँ राख्नु होला र कन्फर्ममा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँहरूको केही मिनेटपछि चाहिँ 30 मिनेटमा चाहिँ 30 मिनेटभित्र चाहिँ तपाईँहरूको ब्यालेन्स आइपुग्नेछ। र तपाईँले त्यसपछि चाहिँ यहाँबाट आएर यहाँ चाहिँ प्रोडक्ट किनेर हैन यहाँ चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ उत्पादनमा आउनुभयो भने किन्नुहोस्मा क्लिक गर्नुभयो भने यहाँ चाहिँ पुष्टि गर्नुहोस्मा क्लिक गर्नुभयो भने तपाईँहरूको हुनेछ है त। अब विथड्र कसरी गर्ने? विथड्र गर्नको लागि एकदम सिम्पल छ हैन। तपाईँहरूले सबभन्दा पहिला चाहिँ यहीँ राख्नुपर्ने हुन्छ है, ब्याङ्क कार्ड यहाँ चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मेरोमा आउनु होला र मेरोमा आइसकेपछि यहाँ चाहिँ एउटा अप्सन छ ब्याङ्क कार्ड बाँध्नुहोस् भन्नेमा छ र यहाँ चाहिँ तपाईँहरूको कुनमा लिने हो यहाँ सिलेक्ट गर्नु होला। यहाँ चाहिँ ब्याङ्कहरू पनि छ, इसेवा खल्तीहरू पनि छ हैन। मैले चाहिँ यहाँ इसेवामा लिएँ अनि यहाँ चाहिँ इसेवा नम्बर लगाउनु पर्ने हुन्छ तपाईँहरूको जुन छ त्यही लगाउनु होला। र यहाँ चाहिँ तपाईँहरूको यहाँ चाहिँ नाम राख्नु होला र यहाँ चाहिँ नम्बर लगाइदिनु होला। अनि तपाईँहरूले सबमिट गर्नु सक्नुहुन्छ। अनि त्यति गरिसकेपछि तपाईँहरूको यहाँ चाहिँ लिङ्क भइहाल्नेछ है त। त्यति गरिसकेपछि यहाँ पुष्टिमा चाहिँ क्लिक गर्नुहुन्छ भनेपछि तपाईँहरूको यहाँ चाहिँ लिङ्क भइसकेको छ हैन। र लिङ्क भइसकेपछि अब तपाईँले विथड्र पनि इजिली गर्न सक्नुहुन्छ। मिनिमम विथड्र भनेको 240 रुपियाँ छ र तपाईँहरूले चाहिँ 9 बजेदेखि 17 भनेपछि 5 बजेसम्म चाहिँ तपाईँले यहाँबाट विथड्र सेन्ड रिसिभ गर्न सक्नुहुन्छ है त। म तपाईँहरूलाई चाहिँ यसैमा चाहिँ लाइभ प्रुफ पनि देखाउने छु हैन, विथड्र गरेर देखाउने छु। सो तपाईँहरूले भिडियोलाई चाहिँ हेर्दै जानु होला। यसबाट विथड्र गर्नको लागि चाहिँ यहाँ चाहिँ फिर्ता लिनुहोस्मा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि तपाईँहरूसँग कति अमाउन्ट छ त्यति यहाँ चाहिँ लगाइदिनु होला। मसँग 1220 छ, 1220 लाएँ मैले। र तपाईँहरूले त्यति लगाइसकेपछि फिर्ता पुष्टिमा चाहिँ यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हैन। र गर्नुहोस्मा चाहिँ क्लिक गर्नु होला र तपाईँहरूको विथड्र चाहिँ लाग्नेछ हैन। तपाईँहरूको विथड्र चाहिँ लाग्नेछ र केही समयपछि यहाँ चाहिँ 2 देखि 5 घन्टाभित्र यहाँ चाहिँ रिसिभ हुन्छ या 24 घन्टाभित्र रिसिभ हुन्छ भनेको छ। त्यति समय लाग्दैन, अलि छिटै नै रिसिभ हुनेछ हैन। यहाँ चाहिँ अहिले चाहिँ यहाँ पेन्डिङमा छ हैन। यहाँ चाहिँ मैले 1220 गरेको थिएँ, 122 चाहिँ यहाँ चाहिँ ह्यान्डलिङ फी लागेको छ हैन। र यहाँ चाहिँ 1098 रुपियाँ चाहिँ मलाई रिसिभ हुनेछ हैन। हेरौँ कतिसम्म रिसिभ हुन्छ, यसै भिडियोमा चाहिँ यसको पेमेन्ट प्रुफ पनि देखाउने छु है। र हेर्न सक्नुहुनेछ हैन, मेरो चाहिँ ब्यालेन्स आइसकेको छ। यहाँ चाहिँ सबै कुराहरू दिएको छ हैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 1098 रुपियाँ चाहिँ मेरो यहाँ चाहिँ आइसकेको छ। म तपाईँहरूलाई चाहिँ वेबसाइटमा लगेर पनि देखाउने छु हैन। सो यहाँ चाहिँ स्वीकृत भनिसकेको छ हैन। यहाँ चाहिँ रिफ्रेस गरेर हेरौँ फेरि। र यहाँ चाहिँ भनिसकेको फिर्ता सफल भयो भनेर भनिसकेको छ। यसरी तपाईँहरूले आफूले अर्न गरेको ब्यालेन्स यहाँबाट विथड्र गर्न सक्नुहुन्छ हैन। रिचार्ज गरेको रेकर्ड यहाँ देखाउँछ र टोलीले अब तपाईँहरूको रेफरलले रिचार्ज गरेको विथड्र गरेको यहाँ देखाउनेछ। यसमा चाहिँ यही तरिकाले चाहिँ काम गरेर चाहिँ अर्निङ गर्न सक्नुहुनेछ हैन। सबै कुराहरू मैले तपाईँहरूलाई बताइ पनि सकेको छु। यदि तपाईँहरूलाई फेरि पनि कन्फ्युजन लाग्यो भने तपाईँले डाइरेक्टली टेलिग्राममा आएर मलाई मेसेज गर्न सक्नुहुन्छ। केही कुरा सोध्न चाहनुहुन्छ भने पनि सोध्न सक्नुहुन्छ हैन। सो म टेलिग्राममा चाहिँ एक्टिभ हुन्छु, सो तपाईँहरूले त्यहाँ पनि आउन सक्नुहुनेछ। यदि टेलिग्राम च्यानल जोइन गर्नु भएको छैन भने जोइन गर्नुहोला। यस्तै खालको एप्लिकेसनहरू हैन र अरू फ्री अर्निङ एप्लिकेसनहरू पनि म ल्याइरहेको हुन्छु। सो तपाईँहरूले चाहिँ टेलिग्राम च्यानल मस्ट जोइन गर्नुहोला।